नमस्ते यहाँहरू सम्पूर्णलाई मेरो तीज भ्लगमा स्वागत छ।
Happy Teej, all of you.
आज चाहिँ हामी मन्दिर जाँदैछौँ तीजको पूजा गर्नको लागि। सो त्यो भएर हामी त्यस्तो बाटोमा छौँ, पहाडमा छौँ होइन, तेह्रथुममा।
त्यही भएर
हामी चाहिँ जाँदैछौँ हिँड्दै हिँड्दै। अब तपाईँहरूलाई म आजको सबै के के गर्छौँ, कहाँ कहाँ जान्छौँ, सम्पूर्ण कुराहरू तपाईँहरूलाई यही भ्लगमा देखाउने चाहन्छु। सो दिदीबहिनीहरू पनि आउँदै हुनुहुन्छ, म चाहिँ अगाडि भिडियो गर्दै हिँड्दैछु। अनि आज गाउँमा छु नि त आज चाहिँ, किनभने तेह्रथुममा आएको छौँ हामी चाहिँ है त। अब म जोड्दैछु तपाईँहरूलाई। यहाँ चाहिँ हाम्रो फेस प्रदर्शन हुँदैछ, को राम्री को काली को गोरी भन्ने कुरा होइन।
सिधै म काली पो गएँ।
उहाँ चाहिँ काली दिलवाली, काली दिलवाली, अनि म चाहिँ डन्डीफोरी, डन्डीफोरी, उहाँ चाहिँ पोतोवाली, अनि उहाँ चाहिँ प्लेनवाली, उहाँ चाहिँ प्लेनवाली हो।
म काली दिलवाली है। गोरो मान्छेको मन पनि पोतोवाली राम्रो हुन्छ, कालो मान्छेको मात्रै राम्रो हुन्छ।
धेरै राम्री भएर अगाडि गइसक्नुभयो, क्यामेरामा आउनु मान्नु भएन,
क्यामेरा फुट्छ भनेर
क्यामेरा फुट्छ भनेर। सबैभन्दा ब्युटिफुल चाहिँ ऊ हो ब्ल्याकी, सबैभन्दा सानी पनि हो तर सबैभन्दा ठुली पनि देखिन्छ।
म ब्ल्याक ठुली देखिन्छु होइन।
केही छैन भन्दैन म भनिदिइहाल्छु। फाइनली हामी चाहिँ बाटोदेखि के अरे गाउँको बाटोदेखि अलिक सहरिया बाटोतिर निस्किसकेको छौँ।
सहरमा निस्केको
अनि हाम्रो टोलीहरू अगाडि हुनुहुन्छ होइन, उहाँहरू पनि वर माग्नु जानुभएको हो कि के माग्नु जानुभएको थाहा छैन होइन। म चाहिँ यसो पूजासुजा गर्ने हो, अनि व्रत सर्त चाहिँ बस्दिनँ किनभने म चाहिँ व्रत बस्ने मान्छे छैन नि त। सो हाम्रो गाइड्सहरू चाहिँ, हाम्रो टोलीहरू चाहिँ व्रत बस्नु हो होइन टोली, हामी चाहिँ म चाहिँ बस्दिनँ है। अनि यहाँ चाहिँ आरन पनि रहेछ, म्याङलुङको बजार देख्न सक्नुहुन्छ। हाम्रो दुईजना मोटीहरू चाहिँ अगाडि गइरहेको छ। यहाँ चाहिँ वाउ राम्रो राम्रो पेन्टिङ हुँदो रहेछ, आर्ट सेन्टर रहेछ। यता चाहिँ कपडा दोकानहरू पनि छ। टोलीहरूले चाहिँ हामीले छोडेर गइसक्नु भएको छ। आमामामा, अब कुन मन्दिर अरे? सिंहबाहिनी मन्दिर आउन लागिसकिसक्यो। सो एकदम धेरै गर्मी भयो हिँडेको कारणले क्या। हो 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 हो, पहाडको मौसम चाहिँ यस्तो हुन्छ, एकैछिनमा हुस्सु लाग्छ, एकैछिनमा घाम लाग्छ, एकैछिनमा पानी पर्छ। सो त्यो भएर मौसमको चाहिँ भर हुँदैन होइन त, के हुन्छ? पारी पारी देख्न सक्नुहुन्छ कस्तो राम्रो राम्रो ब्युटिफुल भ्यू। कस्तो राम्रो घर यहाँ हेर्न सक्नुहुन्छ, काठको हो यो चाहिँ, सबै एकै लेभलको अनि एउटै कलरको। वा, यता पनि देख्न सक्नुहुन्छ। हिँड्नु हिँड्नु तपाईँहरू हिँड्नु। कपडा दोकानहरू छ। यो चाहिँ म्याङलुङको बजार हो होइन, होइन प्यारी, म्याङलुङ बजार हो।
हो म्याङ्गो बजार हो।
कस्तो राम्रो देखेको यहाँ हेर्नुहोस् न क्यामेरामा फेरि। वाउ, सो नाइस कपडा दोकान। यहाँ चाहिँ सबै प्रायः जस्तो कपडा दोकान मात्रै रहेछ। यता ब्याग दोकान। अब हामी चाहिँ केही बेरमा मन्दिर पुग्दैछौँ होइन, अनि त्यहाँदेखि थोरै दर्शन गरेर पूजापाठ गरेर चाहिँ हामी फर्किन्छौँ। आज चाहिँ फेरि म्याङलुङमा हटिया पनि रहेछ नि त होइन, हटिया पनि रहेछ।
एक साइडले हेर बेटी। अँ आज यता यता
अनि हामी हटिया पनि घुम्दै घुम्दै घरतिर लाग्ने हो भन्ने प्लानमा चाहिँ हिँडेको छौँ। कहाँसम्म कतिसम्म हामीले समयले साथ दिने हो।
मेरो सेतो आउँदैन थियो, अहिले अर्को चौकीमा लगाएको थिएँ, सेतो भयो।
सो गर्मी भयो। सो हामी मन्दिर चाहिँ आइपुगिसक्यौँ। अब सिँढी सिँढी चढेर जाने हो मन्दिरमा। अनि चाहिँ ठुलो बटको बोट पनि रहेछ मन्दिरमा। हेर्दै जाउँ है त कस्तो छ के कस्तो छ। म पनि फर्स्ट टाइम आएको हो यहाँ। आइयो गलेर मऱ्यो। सिंहबाहिनी मन्दिरमा हामी आइपुगिसक्यौँ। ए यो मन्दिर रहेछ, यस्तो छ। अब हामी चाहिँ ओह्रालो झर्नु पर्ने, तर मेरो खुट्टाले भएन, मलाई कसले थाम्छ।
शीतल हावा आयो।
आन्टीहरू आइसक्नु भएको रहेछ, पूजापाठ गरेर बस्नु भएको। सिंहबाहिनी मन्दिर आइपुगिसक्यो हामी फाइनली। ओ my God, लड्यो भने चाहिँ एकैचोटि कहाँ पुग्ने हो। सिंहबाहिनी मन्दिर यो चाहिँ हो, देख्न सक्नुहुन्छ बाहिरदेखि। वाउ, सिंहवाहिनी मन्दिर चाहिँ फाइनली आइसकिसक्यो होइन। यहाँनिर देख्न सक्नुहुन्छ। अब हामी माथि गएर पूजापाठ गर्ने हो अनि फर्किने हो। फाइनली मन्दिरमा आइसकेको छौँ हामी चाहिँ। मेरो दिदी बहिनीहरूले चाहिँ छोडेर भित्र गइसक्नुभयो। भिडियो गर्नु मिल्छ मिल्दैन थाहा छैन होइन मलाई। आज तिज विशेष भएकोले चाहिँ मैले यहाँनिर भिडियो गर्नु मिल्छ अनि मैले चाहिँ सोधेको नि त भिडियो गर्नु मिल्छ कि मिल्दैन भनेर। कहाँ जानुभयो हाम्रो इष्टमित्रहरू?
दिदी किन नआउनु भएको रे?
दिदीको समस्या छ अरे।
मान्छे त्यो खुट्टाको समस्याको साथ।
हाम्रो डनले चाहिँ के भनेर जानुभयो मैले बुझिनँ। के अरे बहिनी? ओ के गर्नु त, लाउने भिडियो गर्नु पऱ्यो। मैले चाहिँ क्यामेरा उहाँलाई दिँदैछु, सबै देखाउनु त।
हाम्रो सिंहवाहिनी मन्दिरभित्र चाहिँ यस्तो छ है, हेर्न सक्नुहुन्छ। मेन भगवान् यहाँभित्र हुनुहुन्छ, हजुरहरूले देख्नु। सानो यता आउन पहिला, एकछिन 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 यता। अनि दर्शन नगरी टिकी लाउने, दर्शन नगरी टिकी लाउने।
म चाहिँ यहाँ भगवान्लाई ढोकेको
सानोले म साइडबाट ढोकिहाल्नु न, धेरै हुनुहुन्छ भगवान् ढोक्दा ढोक्दै।
भगवान् गणेश भगवान्लाई ढोगेर अब हामी चाहिँ भित्र जाँदैछौँ। हाम्रा दिदीहरू हुनुहुन्छ अगाडि, हाम्रा क्यामेराम्यानमा अहिले हुनुहुन्छ बहिनी। अन्त यसलाई यसो गर्न पनि मिल्छ, यसो गरेर खिच्ने हो हामी। भक्तजनहरू धेरै हुनुहुन्छ। यहाँ चाहिँ ठुलो बडको रुख छ यहाँ। त्यो त मन्दिरभित्र त पुरा फोहोर छ त, के हो यो?
होइन, यता ब्याक हो, उता उता हो।
ए ब्याक साइडको खोले रहेछ होइन। ओम शिव ओम हुँदो रहेछ यहाँ चाहिँ शिव। खै दिदी आयो झनै लडेको अवस्थामा चाहिँ यहाँनिर भक्तजनहरू चाहिँ भिडमा हुनुहुन्छ होइन। टर्न वाइज पूजा गर्ने हो। यस्तो छ मन्दिर चाहिँ, घन्टीहरू यसरी छ। दर्शन गर्नुको लागि यहाँनिर चाहिँ टाइम पर्खिनु पर्ने छ। अनि गरिसक्नु हुनेहरू चाहिँ बिस्तारै अघि बढ्दै हुनुहुन्छ। ओम नमः शिवाय। अनेक सबलाई शिव हजुरले चाहिँ सबैजनालाई बुद्धि विवेक दिनुहोस्। आज व्रत बस्नु हुनेहरूलाई चाहिँ धेरै बुद्धि विवेक दिनुहोस् होइन। शिवलाई मनाएर आउनुभयो कि नै? हाम्रो दिदीले चाहिँ फाइनली शिवलाई मनाएर पनि आइसक्नु भयो होइन त? के कसो भन्नु, कसरी मनाउनु भयो?
त्यसै हो, त्यसै हो। अब अहिले नभन मलाई।
खुसी प्रकट हुनु भएन त अनि उहाँ त। अब म पनि ढोगेर हल्का ढोक्ने हो। म चाहिँ धेरै पूजाहरू गर्दिनँ नि त, सो पूजाहरू गर्ने त्यति धेरै इन्ट्रेस्ट लाग्दैन मलाई चाहिँ। म चाहिँ गइहालेँ भन्ने मात्रै हो, यसरी हिँडिहालेँ अनि गइहालेँ भने चाहिँ ढोग्दै हिँड्ने हो। अनि भगवान् भनेको चाहिँ हाम्रो मनभित्र हुन्छ क्या, मनमा हुन्छ भगवान् चाहिँ, आत्मामा हुन्छ। यहाँ चाहिँ होम लगाउने ठाउँ रहेछ, लडिन्छ होइन। भगवान् भनेको चाहिँ हाम्रो मनमा हुन्छ होइन, आत्मामा पनि हुन्छ।
आत्मामा हुन्छ होइन, हामी जस्तो भए पनि
जस्तो भगवान्लाई बुझ्नुहुन्छ बुझ्नुहुन्छ होइन। सो हामीले चाहिँ केही पनि नलिआयौँ नि त, किनभने चाहिँ अब टाढा हो, हामी टाढाबाट पनि आएको हो नि त, हामी यहाँदेखि आएको होइन।
टाढा थियो, उकालो थियो, अनि त्यही भएर हो। अनि अब पर्सि फर्किनको लागि हल्का सपिङ पनि छ। सो साडीमाथि सपिङ, त्यही माथि टाढा उकालो हिलो बाटो है, पानी परेर एकदम धेरै बिजोग छ, त्यही भएर हो। माइन्ड नगर्नु होला, सिम्पल सादा हामी पूजा गरेर जान्छौँ। अनि ओके, बाई बाई।
बुझ्नुभयो, हामी कतिवटा नगरपालिका वडा कार्यालय नागेर आएको, सो त्यो भएर हामीले सम्पूर्ण कुरा लिएर चाहिँ आउनु मिलेन नि त, सम्भव भएन, सकेन, मिलेन भन्नु होइन। अनि सरस्वती ढोग्दै जाने मात्रै हो हामी चाहिँ होइन।
ओइ लाइटहरू
सबैमा बाल्नु पर्दैन हो, सबैमा बाल्नु पर्दैन, भगवान् भनेको मनमा हुन्छ भनिसक्नु भएको छ हाम्रो दिदीले। सृष्टि र सासाले पनि यहाँनिर आमै ढोक्नुभयो यहाँनिर। हामी चाहिँ सिम्पल साधारण पूजा गर्दै हिँड्ने मान्छे हो होइन। यहाँ कुन भगवान् हुनुहुन्छ? भगवान् सबै सम्पूर्ण भगवान् हुनुहुँदो रहेछ यहाँ चाहिँ। सम्पूर्ण भगवान्हरूलाई प्रकट गर्दै रक्षा गर्नुहोस्। हाम्रो आया छोरीको शिर उप बसिदिनु होला। सबै साडी टेकेर केही छैन हौ गाइस। भिडियो पनि कस्तो कस्तो भयो थाहै छैन, के के हुँदैछ थाहै छैन होइन। यसरी यहाँनिर भक्तजनहरू हुनुहुन्छ, वरिपरि भक्तजनहरू हुनुहुन्छ। अनि हामीले पूजा गरेको देखेर चाहिँ सबैजना छक्क पर्दै हुनुहुन्छ, किनभने हामी चाहिँ ढोक्दै ढोक्दै मात्रै हिँड्दैछौँ नि त होइन। सबैजनाले हेरिराख्नु भएको छ के खालको मान्छेहरू होला भनेर। तर मैले भने नि अघि नै, भगवान् भनेको मनमा आत्मामा हुन्छ, रक्षा गर्नुहोस्, आँटेको ताकेको कुरा पुरा गरिदिनुहोस्। अनि हामी अब भित्र चाहिँ जाने कि नजाने भित्र हामी? हजुर, ए अब हामी चाहिँ भित्र मन्दिरमा जाने अरे, मलाई चाहिँ थाहा छैन। अनि यहाँनिर म्याडमलाई मेन भगवान्लाई नढोगी चाहिँ जानु मिल्दैन रहेछ होइन, मलाई माफ गरिदिनु होला छोरीले। Thank you. अहिले भित्र क्यामेरा लानु मिल्छ मिल्दैन थाहा छैन होइन। अघि मैले सोद्धा चाहिँ क्यामेरा अघि चाहिँ सोद्धाखेरि चाहिँ मिल्छ भन्नुभयो, अब अहिले चाहिँ मिल्छ मिल्दैन। म यहीँनिरदेखि यति थोरै भिडियो गर्छु। भगवान् देखिन्छ देखिँदैन होइन, अँध्यारो रहेछ भित्र। सिंहबाहिनी मन्दिरको जय होस्, आजको सबै पुरा गरिदिनुहोस्, आज तिजको व्रत बस्ने सम्पूर्णको मनोकामना पुरा गरिदिनुहोस्। लडिन्छ है सानो मान्छेले, आउनुहोस् म समाउँछु, यहाँ झारिदिन्छु नि त तल लड्नुहुन्छ भनेर। हो गुड गर्ल, गुड गर्ल। ल आमा भित्र त पस्यौँ अब हामी, हाम्रो पनि ढोक्ने समय आइसक्यो। भित्र चाहिँ यस्तो रहेछ अँध्यारो, भिडियो गर्नु चाहिँ त्यति उज्यालो आउँदैन रहेछ, त्यही पनि फाइनली पूजाहरू पनि गरिसक्यौँ होइन। पूजासुजा गरेर सकेर हामी तल झरिसक्यौँ। अब चाहिँ थोरै फोटो सेसन गर्ने, फोटोहरू लिने, अनि त्यहाँदेखि चाहिँ हामी जाने। अनि हाम्रो क्यामेराम्यानमा हुनुहुन्छ सौरभ बाबु, अनि उहाँले चाहिँ अब हाम्रो सुन्दर फोटो खिचिदिनुहुन्छ हामी तिनजनाको। पहिला तिनजनाको खिचिदिनु। क्यामेराम्यान हाम्रो खतरा क्यामेराम्यान।
तपाईँ चाहिँ भ्लग गर्दै बस्नु।
छिटो के मिलेन, के मिल्दै छैन यहाँनिर। अनि हाम्रो ब्युटिफुल ब्युटिफुल लेडीहरू चाहिँ ममहरू, हाम्रो ममहरू पोज पनि खतरा छ किनभने
चाचा घुम्नु न सबैजना, ए राउन्ड घुम्नु न, राउन्ड घुम्नु, त्यसरी नै घुम्नु। पाले पाले आउनु।
सबै एकैचोटि बिचमा आएर नाच्नु त, एकैचोटि बिचमा आएर नाच्नु सबजना। सबजना बिचमा नाच्नु न। हो, त्यसरी क्या। नानी अलिकति। पाले पाले सबलाई हाई गर्दै घुम्नु ल यहाँ। घुम्नु, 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 घुम्नु। घुम्नु, घुम्नु। यता हाई गर्दै घुम्नु ल।
अब हामी चाहिँ एक राउन्ड लागिसक्यौँ होइन, उहाँ छोरीको माइत घरमा।
रमाइलो भइरहेछ है।
रमाइलो भयो होइन, हामीलाई भेटेर। उहाँले चाहिँ फर्स्टमै हामीलाई देख्ने
देख्ने बित्तिकै मलाई बहिनी बनाउनु मन लाग्यो क्या।
देख्नुभयो। अनि हामीलाई बाई बाई सबैजनालाई, फेरि पनि ह्याप्पी तिज दाइ। बाई बाई छोरी, बाई बाई। बाई बाई। अब हामी गयौँ। हामी अब निस्किसक्यौँ एक राउन्ड लगाएर नाचेर होइन। अब छोराछोरी हरायो, आमाहरू नाच्दा नाच्दै छोरी हराएर यहाँहरू कालो निलो हुँदैछ। सासा कता गयो थाहा छैन। स्कुल जुत्ता लिएर आएको।
अनि यो चाहिँ
उहाँ राख्नु। अनि अब thank you for watching. तपाईँहरूले हाम्रो तिज स्पेसल भिडियो देखिसक्नुभयो होइन। आजको तिज स्पेसल भिडियो चाहिँ यहीँ म अन्त्य गर्न चाहन्छु। फेरि पनि अर्को भ्लगमा तपाईँहरूसँग भेट्ने नै छु। हाम्रो अघि यो यहाँ मन्दिरदेखि सुरु भएको थियो, यहीँ आएर अन्त्य गरेको छु। See you next भ्लगमा मिलौँला, फिर मिलौँला नेक्स्ट भ्लगमा।